गाइज म यहाँ पोखरी बजारमा चाहिँ खाना खाएँ अनि अब चाहिँ बाटो लागेको है, खोटाङको लागि बाटो लागेँ। अब चाहिँ यहाँ खाना खाइसकेर मिठो खाना खुवाउनु भयो। यो बाटो हिँड्दाखेरि सधैँ मेरो खाना खाने ठाउँ चाहिँ यहीँ हो, पोखरीमै। तर पानी छिट्याउनु थाल्यो गाइज है। यो पानी पर्ने पानी छिट्टाएको हो कि नपर्ने पानी छिट्टाएको हो? पानी चाहिँ होप पानी चाहिँ नपरोस्, गिद्दी हुन्छ पानी पऱ्यो भने अफरोडमा उता गइसकेपछि। पानी नपरोस् होइन, दुवा गरौँ पानी नपरोस् भनेर। गाडी पनि यहाँ आएर खाना खाँदै रहेछ। सबैजना जोडिनु होला यस्तै यस्तै एडभेन्चर राइडहरूको लागि हेर्नु चाहनुहुन्छ, रुचाउनुहुन्छ भने नेपालका हाइवेहरू केआरपी भ्लगसँग जोडिएर सँगसँगै राइड गर्नुपर्छ भिडियोमा भए पनि है गाइज। यो पानी फिसी सिसी आइरहेछ गाइज। यो सुनकोसीको पुल चाहिँ त्यो 2000 कति सालमा एकचोटि, यो अघिल्लो सालभन्दा अघिल्लो साल 82-81 सालमा दसैँको बेला त्यो भलबाढी आएको थियो नि, त्यतिखेर यहाँनिर सुनकोसीको पुल चाहिँ बगाएको छ। त्यही भएर बेली ब्रिजबाट चल्थ्यो गाडीहरू हिउँदोमा चाहिँ। अहिले बर्खामा चाहिँ बेली ब्रिज झिकिहालेको छ, किनभने बगाउँछ नि त बेली ब्रिज पनि, पानीको डेन्सिटी बढेको हुन्छ, त्यही भएर बगाउँछ र बेली ब्रिज झिकेको छ। अनि अहिले चाहिँ म चाहिँ पारी खोटाङ तर्नुको लागि चाहिँ उता झुर्लुङ्गे पुलमा जानुपर्छ, झुर्लुङ्गे पुलबाट तर्नुपर्छ गाइज। क्रेजी हुन्छ झुर्लुङ्गे पुलबाट कोसी तर्दाखेरि मजा आउँछ। अहिले ठ्याक्कै 11 बज्यो, 11 पनि 11 बज्न 10 मिनट जस्तो बाँकी रहेछ, 11 बज्न 10 मिनट बाँकी रहेछ। म यहाँ पोखरीबाट हिँडेँ। अब कति बजे पुग्छु गाइज घर? लगभग 2 बजी त पुग्छु कि भनेको, अफरोड भएर पनि, नत्र भने त यहाँदेखि त 2 घन्टा 2.5 घन्टामा त घर पुगिन्छ है। यो बाटोबाट अफरोड छ र मात्रै हो, अफरोड नभएदेखि त 2.5 घन्टामा आनन्दले पुगिन्छ। होप दिक्तेलसम्म पानी नपरोस्, यो छिट्याउँदैछ पानी चाहिँ, छिट्याउनु चाहिँ, तर पर्नु चाहिँ नपरोस्। यस्तो छ क्या बाटो। ए बाबु नठोकिन हो, माया लाग्छ यार बाइकको। यस्तो ढुङ्गे ढुङ्गा छ बाटोमा यार। तल ए दुख्यो मलाई धेरै नै, 2 राउन्ड जस्तो छ होला यस्तो, दुईवटा रनिङ। ठ्याक्कै यस्तोतिर गाडी भेट भयो भने चाहिँ यस्तो ज्याउ हुँदैन यार गाइज। अबे ठोकेको ठोकेको गर्छ त हौ। गाडीको पत्ता सत्ता त भाँचिन्छ होला त यो बाटोमा त। आमामा बरु यहाँ चाहिँ खनेछ यार, बरु यस्तो खनेर बनाइदियो भने चाहिँ ठिक हुन्छ। सुनकोसी सुनकोसी भन्दो रहेछ, तर दुधकोसी हो खासमा चाहिँ गाइज होइन यो। सुनकोसी आएर त दुधकोसीमा मिसिया हो नि त, तर सुनकोसी भन्छ क्या। को को हिँड्नु भएको छ यस्तो बाटो, यसो कमेन्ट समेन्ट गर्नु होला। यो बाटो को को हिँड्नु भएको छ, कस्तो लाग्छ? मलाई चाहिँ रमाइलो लाग्छ बाटो चाहिँ यो चाहिँ होइन गाइज।
रमाइलो छ बाटो चाहिँ, तर साह्रो ज्यान दुख्छ हौ। आमा, अब सकियो, टर्निङ सकेपछि सकिन्छ यो बाटो। अब फेरि माथिबाट जानुपर्छ, पारिपट्टि तर्नु पाएदेखि त, उतादेखि पारी तर्नु पाएदेखि त आनन्द थियो गाइज, पारिपट्टिदेखि त पिच थियो। अब वारी वारी गएर सुन्नुसी वारी वारी गएर झुलुङ्गे पुलबाट तर्नुपर्छ। ठ्याक्कै यता चाहिँ अब उदयपुर, त्यो खोला पारी कोशी पारी चाहिँ ऊ है खोटाङ हो गाइज। गाइज यस्तै यस्तै छ रोडहरू है, अलि परतिर गएपछि अलि सिनहरू भएको ठाउँमा खिच्छु अब चाहिँ होइन गाइज। ब्याट्री पनि जोगाउनै पऱ्यो है, मेमोरी स्पेस पनि। बाटो यस्तो छ गाइज, यस्तो बाटोमा हिँड्नुपर्छ। तल बाटो थियो बाटो हो, अघि कटेर आइयो त्यताबाट, अब के गर्नु पुल छैन। यस्तो बाटो हिँडेर अनि त्यसपछि माथि झुलुङ्गे पुल पुगेर झुलुङ्गे पुल कटेर अनि त्यस पछाडि अनि जानुपर्छ गाइज है। आमामामा आमामामा, ओइ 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 मासाला जुत्तैमा आयो यार पानी, गहिरो पो रहेछ, म त गहिरो छैन होला भनेको त। गाइज म चाहिँ रसुवा आइपुगेँ अहिले चाहिँ, रसुवा घाट आइपुगेँ। पुल जाने बाटो यता रहेछ त्यो, यहीँदेखि होला पुल जाने बाटो होला। यहाँदेखि चाहिँ अब यता छिरेर झुलुङ्गे पुलबाट पारी तर्नुपर्छ खोटाङ। पानी पर्नु खोज्दैछ, पानी पानी। झुलुङ्गे पुल आइपुग्यो, रौतामाई गाउँपालिका, हार्दिक धन्यवाद। यो चाहिँ झुलुङ्गे पुल है, दुधकोसी सुनकोसी दुधकोसीको झुलुङ्गे पुल। क्या दामी बगिरहेछ त खोला, यता यता। अब सिङ्गल छु फोटो खिच्नुको लागि चाहिँ होइन गाइज।
बसेको बसेको गर्नु पऱ्यो यार। गाई अघिदेखि हरन बजाइरहेको छु है, सुन्दैन क्या, हरनै नसुनेर क्या। जानुस् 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 जानुस्। छिर्छ? तपाईँ माथि हुँदाखेरि हरन बजाएर सुन्नु भएन?
म त देख्दै देखिनँ कि, आफ्नै सुरमा हिँडेको थिएँ।
एकजना झरेर ब्याग तान्नुपर्छ होला हौ। यता छिर्नु त।
ले गाडीले गर्दा तपाईँको ठुलो
हजुर, मेरो ठुलो छ, त्यही भएर हो क्या। ल गाइज, पुल पनि तरियो। पर दाइ अघिदेखि हरन बजाएको, हरनै सुन्नु भएन छ क्या। पर म पुतको बिचमै हुँदाखेरि हरन बजाएको मैले खासमा चाहिँ। ल खोटाङपट्टिको रसुवा चाहिँ यहीँ हो। बाटो कस्तो छ उँभो जाने थाहा पत्तो छैन। खोटाङ चाहिँ छिरियो गाइज। अब यहाँ रसुवा घाटबाट तेर्सो पनि लागेँ म है। नमरी बाँचे दैवले साँचे हे फेरि भेटौँला। कुदाउनु पनि कसरी कुदाउने यस्तो रोडमा यार, गिटिज छ त हौ, गिटिज। ल गाइज, अब रसुवा घाटतिर, ए रसुवा भन्दो रहेछ, अब रेग्मीटारतिर पुगेर भेट्नुपर्छ होइन गाइज। गर्मी गर्मी रहेछ, पानी छिट्टाउँदैछ हल्का फुल्का है। रेग्मीटारतिर गएर भेट्नुपर्छ होइन guys. See you up to there guys. Guys म त ठ्याक्कै भडारे घाट कटेँ अहिले चाहिँ। भडारे घाट क्या दामी बगिरहेछ क्या गाइज यार। तल कोसी बगिरहेछ, माथिबाट रोड पिच भएदेखि त झन् मजा आउँथ्यो, तर क्रेजी अफरोडिङ भइरहेछ क्या, मजा आइरहेछ। It's crazy off-roading with NS 400। Guys म चाहिँ रेग्मीटार आइपुगेँ। यो चाहिँ साप्सु खोला गएर तल दुधकोसीमा मिसिरहेछ। यो साप्सु खोला, साप्सु खोला पुल। यो चाहिँ रेग्मीटारै गाइज। गाईहरूले नि हान्नु खोज्छ यार। यो चाहिँ रेग्मीटार, खोटाङको रेग्मीटार, रेग्मीटार। गाइज अब साप्सुको मेला लाग्ने बेला पनि हुनु हुनु लाग्यो। अब कति गते छ पूर्णे होइन, पूर्णिमा के भन्छ साउनको पूर्णे कि के भन्छ, धन्या पूर्णे होला, धन्या होइन, भदौरे पूर्णे, भदौरे पूर्णेमा भदौमा हुन्छ होला, तर साउन कति कतितिर छ कि पूर्णे हो। त्यतिखेर चाहिँ धामीहरूको मेला लाग्छ क्या साप्सुको सिरान, साप्सुको शिरमा चाहिँ गाइज। अब लाग्ने लाग्ने बेला पनि हुन लाग्यो गाइज है। बाटो चाहिँ बढाए जस्तो छ, बढाएछ बाटो चाहिँ यताको। अब यो बाटो पनि पिच हुँदैछ भन्ने सुनेको थिएँ, यहाँसम्म ऊ बनाइ पनि सकेछ, ठुलो बनाएछ यार बाटो अहिले त। पहिले त यत्रो चेपारो थियो क्या बाटो नै, आमामा यस्तो गिद्दी लाग्दैन थियो यो कट्नु गाइज होइन। आमामा जे होस् बाटो बनाएछ। यस्तो लाग्थ्यो कि यो कट्नु, यो माथि बाटोको त्यो उयोहरू झरेर झरेर यो बाटोहरू सबै बर्खामा त बन्द हुन्थ्यो। अहिले त जे होस् बाटो त ठुलो बनाएछ नि, यो खनेर तलैसम्म झारिसकेछ। ढुङ्गै ढुङ्गा हुन्थ्यो, धुलै धुलो हुन्थ्यो। ल गाइज रेग्मीटारबाट उकालो लागेँ म चाहिँ होइन। अब बुइपा, माला बुइपा, सुरुमा राजा पानी, पानी नभएको ठाउँ राजा पानीको राजा अरे फेरि राजा पानी, माला बुइपा हुँदै दिक्तेल जान्छु, मौरे दिक्तेल। यहाँदेखि उता चाहिँ हलेसी जान्छ अरे गाइज बाटो। यतातिर खत्तम हुन्थ्यो गाइज बाटो है। ठिक छ अहिले त बनाएको रहेछ, खनेको रहेछ। यो टर्निङहरूमा त अनि गाडी त अनि ब्याक गर्दै ब्याक गर्दै चढाउँदै गर्नु पर्थ्यो, कटाउँदै गर्नु पर्थ्यो। त्यो सबै खन्नु नि त खनी गएपछि। दिक्तेल रूपाकोट मजगढी नगरपालिका प्रवेश गर्नुभएकोमा हार्दिक स्वागत गर्दछौँ। अब यहाँदेखि उँभो चाहिँ दिक्तेल रूपाकोट मजगढी नगरपालिका सुरु भयो गाइज होइन। म चाहिँ बुइपा पुग्नु पुग्नु लागेँ, बुइपा भन्दा नि माला पुग्नु पुग्नु लागेँ। अब चाहिँ यहाँ चाहिँ यता चाहिँ सबै दिक्तेल रूपाकोट मजगढी वडा नम्बर 14 होला, के 14 होला गाइज। ठ्याक्कै एलम्बर पार्क आइपुग्नु लाग्ने बेलामा बाटो यस्तो रहेछ हौ। एलम्बरको मूर्ति, विश्वको सबैभन्दा अग्लो मूर्ति एलम्बरको यही हो गाइज, विश्वको सबैभन्दा अग्लो मूर्ति एलम्बरको। यहाँ यस्तो छ बाटो चाहिँ, फेरि त्यहीँ जाने बाटो। यति बाटो चाहिँ के बनाएको होला यस्तो यार, छ्या मादर जात। हिलो नभई आइयो नि, यहाँनिर आएपछि नि हिलो हुनुपर्ने क्या, छ्या। एक न एक ठाउँ चाहिँ यस्तो भइराखेकै हुनुपर्छ क्या बाटो। मेरो ठुलो जग्गा छ, भ्ल्यात भ्ल्यात बनाइदिन्छ हिलै। अनि तल बाटो थियो कि क्या रोड त, ए तल बाटो खोलेको थियो रहेछ रोड, माथिबाट आइयो केही छैन। अब बुइपा बजार आइपुग्नु लाग्यो गाइज। एलम्बर पार्क, विश्वको सबैभन्दा ठुलो मूर्ति एलम्बरको यहीँ माथि छ। कुनै दिन आउनुपर्छ घुम्नु गाइज यहाँ पनि होइन। आज त गलेर टुवा परिरहेको छु, घुम्दिनँ म अरू।
सरासर जान्छु। उयो यो मूर्ति चाहिँ एलम्बरको खतरा छ, यत्रो बडा, खै कति फिट छ अरे, मान्छे त खुट्टाको त्यो जुत्ता जत्रो पनि हुँदैन माथिको यो भने भन्दैछ केटाहरूले। घर अगाडि यस्तो हुन्छ। अनि कहीँ हो त? ए घरको अगाडि यस्तो छ बाटो। यो चाहिँ बुइपा बजार गाइज होइन। यहाँनिर कहाँनिर यो फुटबलको मूर्ति पनि बनाउँदै गरेको थाहा थियो, देखेको थिएँ, तर कहाँनिर यो खोइ देख्दिनँ। ए यहाँ रहेछ हौ फुटबलको मूर्ति, अस्ति भर्खर बनाउँदै थियो। एकछिन बिसाउँछु म चाहिँ यहाँ, अनि जान्छु। ठ्याक्कै 1:10मा, 1:10 1:05मा यहाँ आइपुगेँ म। गाइज म चाहिँ बुइपा बजारबाट अब उकालो लाग्यो, मौरे निक्लिन्छु अब। बाटो चाहिँ यतातिर चाहिँ यो हालिसकेको रहेछ, गिटी हालिसकेको रहेछ, पेल्नु चाहिँ पेलेको रहेनछ, गिटी चाहिँ हालिसकेको रहेछ। राम्रो बनाएर रहेछ यहाँदेखि उँभो चाहिँ। कस्तो छ, कहाँसम्म बनाएको छ हेर्दै जानुपर्छ। तर गिद्दी हुन्छ यार टर्निङमा चाहिँ यस्तरी गिटी हालेको ठाउँमा लाट भलाटी चिप्लिन्छ र चक्का। What a lovely weather क्या गाइज। र पानी पऱ्यो भने छैन, पानी चाहिँ नपरोस्, यस्तै भइरहेको छ, लभली वेदर भइरहेछ। तर घरकै अगाडितिर हिलो यस्तो छ र पो त गिद्दी आफूले पुर्नु नि सक्छ त यति त यार। गाइज अब म एकैचोटि मौरे निस्किन्छु होइन गाइज। गाइज फाइनल्ली मौरे निस्कियो। जस बाटो चाहिँ सहन सक्ने नै रहेछ त्यो, यो बाटो पनि, रसुवाको बाटो पनि होइन। फाइनल्ली म चाहिँ अब मौरे निक्लेर तेर्सो लागेँ गाइज है। यो चाहिँ गाइज होइन नुनथला टु दिक्तेल रोड हो है, हलेसीदेखि दिक्तेल जाने रोड हो खासमा चाहिँ। यस्तो बवाल छ, यस्तो बवाल छ होइन गाइज। पानी परेको थियो कि क्या हो यतातिर त पुरा चिसो छ त हौ। हुर्लुङ यहाँदेखि 3 किलोमिटर रहेछ गाइज है। कस्तो हुस्सु लागेको आमामामामा, काठमाडौँबाट आउने गाडी नै आइसकेको हो र। हुस्सु चाहिँ गाइज इलाममा भन्दा खतरा लागेको रहेछ।
लाउँदै आऊ जाठा टर्निङमा। यो चाहिँ हुर्लुङ। मुडेमा भ्यू खतरा देखेको हुनु नि हो गाइज यार, तर यस्तो हुस्सु लागिरहेको छ मुडेमा नि, हुस्सु त लागिरह होला नि गाइज। मुडे पुग्यो है, तर के हो नि यस्तो सबै हुस्सु लागेर खत्तम भएर आएर छ। अझै बिचमा बस्नु न। हुस्सुले खत्तम बनाएर रहेछ, भ्यू त एउटा देखाएर रहेनछ गाइज। अब एकैचोटि दिक्तेल झर्छु म चाहिँ, यतातिर बसाइ हुँदैन यस्तो चिसोमा, लास्ट चिसो छ यार गाइज। डोमिनार 400। गाइज म चाहिँ ठ्याक्क दिक्तेल ट्राफिक बिट आइपुगेँ है। अहिले चेकिङ रहेछ यहाँनिर चाहिँ, उतार आउनेको। हामी उतार आएकोलाई चाहिँ चेकिङ रहेन चाहिँ, यता दिक्तेलबाट उता जानेलाई चेकिङ गर्दै रहेछ यहाँनिर। ल गाइज फाइनल्ली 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 दिक्तेल आइपुग्यो। 2 बजेर 7 मिनटमा दिक्तेल आइपुगेँ म। एकछिन यहाँनिर खोइ के धारा लाग्दिनु पर्ने अरे घरमा, त्यो धारा किन्छु अनि जान्छु। अब धारा किन्छु, एकछिन बस्छु अनि जान्छु घर। गाइज म चाहिँ अब दिक्तेलबाट घर लागेँ। अघि आइपुगेको दिक्तेल चाहिँ कफी सफी खाइयो, बसियो एकछिन, अनि धाराको टुटी लिएर आइज है भन्दै कल गर्छ, धाराको टुटी किनेँ अनि लागेँ अब घर। यो चाहिँ हाम्रो घर जाने बाटो। ल गाइज फाइनल्ली अब घर पुग्नु लाग्यो म चाहिँ होइन। कति पछि कुदाउँदा नि कस्तो मजा आइरहेछ हो यहाँनिर गाइज। धेरै दिनपछि कुदाएँ अब यो आफ्नो रोडमा, आफ्नो घर जाने रोड। What a What a feel क्या गाइज, what a feel. घुमेर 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 आफ्नो ठाउँ फर्किनुको फिलै अर्को हुँदो रहेछ क्या गाइज है। जस्ट वाउवाला भाइब्स आउने क्या। ल गाइज, म चाहिँ होइन घर पुग्न लागेँ अब। यहाँ परतिर बाटो ओह्रालो झर्नुपर्छ। अब तपाईँहरूलाई थाहा छँदैछ मेरो घर कहाँनिर छ भनेर त होइन। अहिले चाहिँ ठ्याक्कै आले आइपुगेँ, साम्पाङ चोक आइपुगेँ। अब यहाँ मिलन चोकबाट उँधो झरेर घर जानुपर्छ होइन। सबैलाई थाहा भएकै हो घर त है। यो चाहिँ शालिग बनाइ नसक्ने रहेछ कति गरे पनि। ओ मिलन चोकमा पुरा नयाँ बनाएछ त हो। लगाइ चाहिँ यहाँदेखि चाहिँ अब घर झर्ने ठाउँ हो मेरो चाहिँ। अब यता र घर गइन्छ, बाटो ढिच्यौँ ढिच्यौँ छ। अस्ति जाँदा भलाउँदाखेरि मात्रै हुन्थ्यो यो खोला, अहिले त यत्रो भएर आएर छ मूल फुटेर है। गाउँ छोडेर सहरतिर म त नजाने, लै लै म त नजाने, गाउँ छोडेर सहरतिर म त नजाने, लै लै म त नजाने। कोदो त हरियै भइसकेछ, उम्रेर रोड्ने बेला भइसकिसकेछ। सबैतिर रोपिसकेछ त कोदो पनि गाइज। ल भन्दै गर्दाखेरि घरकै त कोदो उम्रिसकेछ, ए हरियो भइसकेछ। हजुर हजुर। ल गाइज, म चाहिँ फाइनल्ली घर आइपुगेँ है। के साह्रो चिप्लो भएको आमामामा, पानी परेकै छैन भने होइन,
रातैभरि पऱ्यो।
पानी परेको छैन भने चाहिँ यस्तो छ चिप्लो न चिप्लो। ल गाइज, घर आइपुग्यो, अब रुमतिर। धुवाँ पनि आमामामा के साह्रो भयो। ए बुबा आइपुग्यो है। 2 महिनापछि रुम आउँदाखेरि यस्तो छ हालत। आमामामामामामामा। आजलाई यहीँसम्म। See you on next vlog guys. Vlog मन पर्यो भने सब्सक्राइब, लाइक, कमेन्ट गरिदिनु होला। Bye, see you.